देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television. प्रातःकालीन दशैं विशेषमा यहाँहरूलाई स्वागत छ। आज हामी द्वितीय दिवसमा छौँ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी। आज ब्रह्मचारिणी देवीको पूजा आराधना गर्ने दिन। हामीले प्रथम दिवसमा यहाँहरूलाई जानकारी गराइसकेका छौँ। दीप कलश गणेशको स्थापना गर्ने, तत्पश्चात घडा हामीले स्थापना गरिसकेका छौँ। अब भने हामी ब्रह्मचारिणी, आज ब्रह्मचारिणीको पूजा आराधना गरेर पाठ हामी पारायण गर्नेछौँ। यहाँहरूले पनि सुन्न सक्नुहुनेछ। आजदेखि हामी पाठ अगाडि बढाउनेछौँ र हामी नवमीसम्ममा 13 अध्याय यहाँहरूलाई हामी श्रवण गराउनेछौँ। 13 अध्याय दुर्गा सप्तशतीको 13 अध्याय हुन्छन्। 13 अध्याय हामी गर्नेछौँ र यदि यहाँहरूले पनि सक्नुहुन्छ भने देवीको मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ अथवा दुर्गा सप्तशती पाठहरू गर्न चाहनुहुन्छ अथवा मलाई त्रुटि हुन्छ भन्ने जस्तो लाग्छ भने तपाईहरूले देवीको मन्त्र मात्रै पनि तपाईहरूले जप गर्न सक्नुहुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो नवारण मन्त्र हो। यसको जप विधान पनि छ। तपाईहरूले कुनै योग्य गुरुहरूसँग परामर्श लिएर तपाईहरूले यो नवारण मन्त्रहरूको जप पनि गर्न सक्नुहुनेछ। अब भने हामी देवीको विशेष ध्यान गर्नेछौँ। ध्यान पश्चात हामी आजबाट दुर्गा कवच, अर्गला, किलक, त्यस्तै गरेर प्रथम अध्यायदेखि हामी पाठ पारायण यहाँहरूलाई गर्नेछौँ र हामी सप्तमी, अष्टमी, नवमीको विशेष जानकारीहरू पनि गराउनेछौँ। सँगसँगै विजयादशमीको महत्त्व, यसको महिमा, आशीर्वादको महत्त्व, यसको महिमा सम्पूर्ण विषयमा हामी जानकारीहरू गराउनेछौँ। दुर्गा सप्तशती श्रवण गर्नाले पनि तपाईमा भएका क्लेश, रोग, व्याधिहरू निवृत्ति होस् र यस बडा दशैंले चाहिँ सम्पूर्ण नेपालीवासीलाई सुख, शान्ति र समृद्धि प्राप्त होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। भन्दै अब हामी आजदेखि दुर्गा कवच पाठ पारायण गर्न गइरहेका छौँ र हामी थोरै अब जल लिगेर सर्वप्रथम त हामी के गर्छौँ, विनियोग गर्नुपर्ने हुन्छ। विनियोग गर्छौँ। जस्तो कि विनियोग गर्दा ओम अस्य श्री चण्डी कवचस्य ब्रह्म ऋषि अनुष्टुप छन्द चामुण्डा देवता अङ्गन्यासक्तरो मातर बीजम दिग्बन्धा देवतास्तम श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठाङ्गत्वेन पाठे विनियोगः। यसरी तपाईले विनियोग गर्न सक्नुहुनेछ। विनियोग पश्चात ओम नमः चण्डिकायै नमः। ओम मार्कण्डेय उवाच। यद्गुह्यं परमं लोकं सर्वरक्षकरं नृणं यन्य कस्यचिदाख्यात्यं तन्मे ब्रूहि पितामह। ब्रह्म उवाच। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं दिव्यस्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता उक्तन्या तानि नामानि ब्रह्मणैव महात्मना। अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्ता शरणं गतः। न तेषां जायते किञ्चि दशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःख भयं नहि। यस्तु भक्त्या स्मृता नूनं तेषां वृद्धि प्रजायते यत्त्वं स्मरन्ति देवेशी रक्षसे तान्न संशय। प्रेतसस्ता तु चामुण्डा वाराही महिषासुन ऐन्द्री गजसमारूढा वैष्णवी गरुडासन माहेश्वरी वृषारूढा कौमारी शिखिवाहन लक्ष्मी पद्मसना देवी पद्महस्त हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृखवाहना ब्राह्मी हंससमारूढा सर्ववर्णभूषिता इत्येता मातरा सर्व सर्वयोग समन्विता नानावर्ण शोभाढ्या नानारत्नपशोभिता दृश्यन्ते रथमारूढा दिव्या क्रोधा समाकुला शङ्खचक्रगदां शक्तिं हलं च मुसलाधरं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च साङ्गमायुधमुत्तमं दैत्यानां देहनाशाय भक्तानामभयाय च धारयन्ते द्वाय नित्यं देवानां च हिताय वै। नमस्तेस्तु महारौद्रे महाघोरपराक्रमे महाबले महावसाये महोभय विनाशिनी त्राहिमां देवी तुष्पक्षे शत्रूणां भयवर्धिनी। प्राच्यं रक्षतु मामन्द्रे अग्नेयामग्निदेवता दक्षिणे वतु वाराही नैऋत्यं खड्गधारिणी। यसरी दक्षिणमा वाराहीको, नैऋत्यमा खड्गधारिणीको, प्रतीच्यं वारुणी रक्षेत वायव्यं मृगवाहिनी, उदीच्यं पातु कौमारी ऐशान्यं शूलधारिणी, ईशानमा शूलधारिणी, ऊर्ध्वं ब्रह्मणी मे रक्षेत भनेको ऊर्ध्वभागमा अगाडि चाहिँ ब्रह्माणी र त्यस्तै गरेर रक्षेत ददस्तात् वैष्णवी तथा अधस्तात् वैष्णवी तथा भनेको भूमिमा यानि कि तपाईको तल चाहिँ तपाईको वैष्णवीको, एवं दश दिशो रक्षेत चामुण्डा शववाहन। यसरी चाहिँ तपाईको 10 दिक्पाल अथवा यानि कि दशै दिशामा देवीको यसरी वास भएको छ। जया मे चाग्रे तु पातु विजया पातु पृष्ठत अजिता वाम पार्श्वे तु दक्षिणे चापराजिता शिखा मुद्यतुनि रक्षेत दुर्मा मुनि व्यवस्थिता मालधारे लाटे च भ्रुवौ रक्षेत यशस्विनी त्रिनेत्र च भूर्मध्ये यमघण्ट च नासिके शङ्खिनी चक्षुषुर्मध्ये श्रोत्रयोर्द्वारवासिनी कपिलौ कालिका रक्षेत कर्णमूले तु शङ्करी नासिकायां सुगन्धे च उत्तरे चर्चिका अधरे चामृतकला जिह्वामा सरस्वती दन्तान रक्षतु कौमारी कण्ठदेशु तु चण्डिका। यसरी चाहिँ तपाईको हाम्रा शरीरमा पनि देवीको यसरी वासहरू छ, सबै तपाईको दिशाहरूमा देवीको वास छ, यत्र तत्र देवीको वासहरू छ भन्ने कुराहरू यहाँबाट पनि प्रमाणित रहन्छ। घण्टिकां चत्रघण्टा च महामाया च तालुके कामाक्षी चिबुके रक्षेत वाचमे सर्वमङ्गला ग्रीवायां भद्रकाली च पृष्ठवंशे धनुर्धरी नीलग्रीवा वैकण्ठे नलिकां नलकुबेरी स्कन्दयो रक्षिणी खड्गिनी रक्षेत बाहुमे वज्रधारिणी हस्तयो दण्डिनी रक्षेत दम्बिका चाङ्गुलीषु च नखाञ्चुलेश्वरी रक्षेत कुक्षौ रक्षेत कुलेश्वरी स्तनौ रक्षन् महादेवी मनशोक विनाशिनी हृदय ललिता देवी उदरे शूलधारिणी नभौ च कामिनी रक्षेत गुह्यं गुह्येश्वरी तथा पूतना कामिका मेढुं गुदे महिषवाहिनी काट्यं भगवती रक्षेत जानुनी विन्ध्यवासिनी जङ्गे महाबला रक्षेत सर्वकामप्रदायिनी गुल्फयोर्नारसिंही च पादपृष्ठे तु तैजसी पादाङ्गुली सुश्री रक्षेत पादादस्थलवासिनी नखान्द्रष्टकलाली च केशाश्चै बोर्धकेशिनी रोमकूपेषु कौमारी त्वच्चं बागेश्वरी तथा रक्तमज्जवसा मांस न्यास्ति मे दान्ची पार्वती अन्तराणी कालरात्रि च पित्तं च मुकुटेश्वरी पद्मावती पद्मकेशो कफे चूडामणिस्तथा ज्वालामुखी नखज्वालामवेद्य सर्वसन्धिषु शुक्रं ब्रह्मणि मे रक्षेत छायां छत्रेश्वरी तथा अहंकार मनोबुद्धि रक्षण मे धर्मधारिणी प्राणापानौ तथा व्यान मुदानं च समानकं वज्रहस्ता च मे रक्षेत प्राणं कल्याण शोभना रसे रूपे च गन्धे च स्पर्श शब्द स्पर्शे च योगिनी सत्वं रजस्तमश्चैव रक्षन् नारायणी सदा। आयु रक्षतु वाराही, आयुको वाराही, धर्मं रक्षतु वैष्णवी, हाम्रो धर्मको वैष्णवीले रक्षा गर्ने छिन्। यशः कीर्तिं च लक्ष्मीं च, यश कृतिको लक्ष्मीले गर्ने छिन्। धनं विद्यां च चक्रिणी, धन र विद्याको पनि देवीबाट अनुपम कृपाहरू प्राप्त हुन्छ। त्यसकारणले पनि मैले तपाईहरूलाई भनिसकेको छु, हाम्रा यस्ता देवीको म सतत नमन गर्दछु, पाठ गर्दछु, जप गर्दछु र विधिवत तरिकाले हामी भक्तिभावका साथ मा भगवतीको दुर्गाको चाहिँ विशेष पूजा गर्दछु भन्ने अभिप्राय हो। गोत्रम इन्द्राणी मे रक्षेत पशुन मे रक्ष चण्डिके पुत्रान् रक्षन् महालक्ष्मीर्भार्यं रक्षतु वैष्णवी पन्थानं सुपथा रक्षन् मार्गं क्षेमकरी तथा राजद्वारे महालक्ष्मीर्विजया सर्वतः स्थिता रक्षाहीनं तु यस्थानं वर्जितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी पादमेकं न गच्छेतु यदि छेत्सु भवात्मना कवचेन वृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तत्रार्थलाभश्च विजय सर्वकामिकं यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितम्। यसले के भन्छ त भन्दा तत्र तत्रार्थ लाभश्च विजय सर्वकामिकं यम यम चिन्तयते कामं तं तं प्राप्नोति निश्चितम्। यदि तपाईले जुन कामना गरेर, जुन चिन्ता कामना तपाईको गरेर तपाईले पाठ गर्नुहुन्छ अथवा देवीको उपासना गर्नुहुन्छ, यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम् भनेको यसमा कुनै शङ्का छैन, कुनै सन्देह छैन। जुन कामनाले तपाईले गर्नुहुन्छ, मेरो सम्बन्ध राम्रो होस् भन्न चाहनुहुन्छ, मेरो आर्थिक अवस्था राम्रो होस्, मेरो स्वास्थ्यबाट म निवृत्ति हुँ भन्ने चाहनुहुन्छ, घरमा सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने चाहनुहुन्छ, परिवारको कल्याण होस्, वंशवृद्धि होस्, अथवा तपाईका मनमा लागेका कुनै पनि कामनाहरू छन् भने यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम्। यसरी सम्पूर्ण कुराहरू हाम्रो प्राप्त हुन्छ भन्ने कुराहरू श्लोकमै व्याख्या गरिएको छ। देवी भागवतमा, दुर्गा सप्तशतीमा परमेश्वरी मतुलम प्राप्स्यते भूतले पुमान निर्भयो जायते मर्त्य संग्रामेश्व पराजित त्रैलोक्यतु भवेत् पूज्य कवचेना वृतो पुमान इदं तु दिव्य कवचम देवानामपि दुर्लभम। भनेको त्रैलोक्यतु भवेत् पूज्य कवचेना वृतो पुमान भनेको अकाल मृत्युबाट अथवा मृत्युको भयबाट बचाउने, परमात्माको सान्निध्यमा पुग्ने अथवा प्राप्ति हुने, त्रैलोक्यतु भवेत् पूज्य भनेको तीनै लोकमा भनेर भनिएको छ। नभए पनि यो लोकमा चाहिँ सम्पूर्ण व्यक्तिबाट पूज्य व्यक्ति हुनका लागि कवचेन वृतो पुमान इदं तु दिव्य कवचम देवानामपि दुर्लभम। यस्तो कवच जुन देवताहरूलाई पनि दुर्लभ छ त्यो कवच चाहिँ म पाठ गर्दछु। यो पाठ गर्नाले, कवच मात्रै पाठ गर्नाले पनि हामीलाई परमात्माको अथवा देवीको साक्षात्कार हुने, अकाल मृत्युबाट बचिने, त्यस्तै गरेर त्रैलोक्य भनेको यस लोकमा चाहिँ सबैबाट पूज्य हुने यस्तो कवच देवताहरूलाई पनि दुर्लभ कवच हामीले पाठ गर्न, श्रवण गर्न पाएका छौँ। यसमा हामी धन्य छौँ। यपटेतु इदं तु दिव्य कवचम देवानामपि दुर्लभम यपठेत् प्रयतो नित्यम त्रिसन्ध्या श्रद्धयान्वित। सकिन्छ भने यसलाई चाहिँ त्रिसन्ध्या नै पाठ गर्नुपर्ने हुन्छ, बिहान, दिउँसो, साँझ। अब बिहान, दिउँसो, साँझ मात्रै नसके पनि प्रातः समयमा मात्रै भए पनि हामीले यसलाई पाठ गर्नुपर्ने हुन्छ। यो महिलाले अथवा पुरुषले जसले पनि पाठ गर्न सक्छ। अन्य कुरामा त्रुटि भए तापनि यो अलिकति सहज नै छ, यसलाई पाठ गर्नुहोला। दैवी कला भवेत् तस्य त्रैलोक्यस्य पराजिता जीवेद वर्षशतं सागरमपमृत्यु विवर्जिता नश्यन्ति व्याधय सर्वे लुप्तो विस्फोटकादय स्थावरं जङ्गमं चैव कृत्रिम चापि यद्विषम् अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचरश्चैव जलजश्च पदेशिका सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबला ग्रहभूतपिशाचाश्च यक्ष गन्धर्व राक्षसा ब्रह्मरक्षस वेताला कुष्माण्ड्या भैरवादय नश्यन्ति दर्शनात् तस्य कवचे हृदय संस्थिते। भनेको अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबला ग्रहभूत पिशाचाश्च यक्ष गन्धर्व राक्षसा, यक्ष गन्धर्व राक्षस ग्रह कुनै पनि चिजहरूबाट हामी पीडित हुन नपर्ने यस्तो पवित्र कवच म तपाईको पाठ गर्दैछु। यो पाठ गर्नाले, श्रवण गर्नाले पनि न त्यस्तालाई ग्रहको प्रभाव पर्छ, न भूत पिशाच डाकिनी साकिनीको प्रभाव रहन्छ, न यक्ष गन्धर्वको हामीलाई समस्या पर्दछ राक्षसको। यसरी हामीले नश्यन्ति दर्शनात् तस्य कवचे हृदय संस्थिते, जसको हृदयमा कवच धारण गरेको छ अथवा कवच स्मरण गरेको छ, पाठ गरेको छ भने त्यस्तो व्यक्तिहरूलाई यी यस्ता समस्याहरूबाट छुटकारा मिल्दछ। मनोन्नतिर्भवेत् राज्ञोस्तेजो वृद्धिकरं परं यशसा वर्धते सोपि कीर्तिमण्डित भूतले जपेत् सप्तशती चण्डीं कृत्वा तु कवचं पुरा यावत् भूमण्डले धत्ते सशैल वनकाननं तावत् स्थिति मेदिन्यं सन्तति पुत्र पौत्रिकी देहन्ते परमं स्थानं यत्सुरैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः लभते परमं रूपं शिवेन सह मोदते। यसरी मानव जातिले कवच मात्रै पाठ गर्दाखेरि कति कुराहरू हामीलाई फाइदा अथवा कति कुराहरू हामीले पाउँदो रहेछौँ भन्ने कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। यो पाठ गर्नाले एक त तपाईँको निसन्तान हुनबाट बचिने, ग्रहहरूले केही प्रभाव पार्न नसक्ने, राक्षस डाकिनी साकिनीबाट हामीलाई छुटकारा मिल्ने, अकाल मृत्यु भएबाट पनि हामीलाई छुटकारा मिल्ने यस्तो पवित्र कवच चाहिँ म पाठ गर्दछु भनेर हामीले यसरी कवचको पाठ गरिसकेका छौँ। इति वाराहपुरेण हरिहर ब्रह्मा विरचित देव्या कवचम समाप्तम भनेर यसरी हामीले देव्या कवचम गऱ्यौँ। अब हामी अर्गला स्तोत्रको पाठ यहाँहरूलाई श्रवण गराउँदैछौँ। अब अर्गला स्तोत्र पाठ गर्नका लागि पनि तपाईँहरूले यसरी आचमनी जल छ भने पनि आचमनीले, नभए यसरी हामीले के गर्छौँ, विनियोग गर्नुपर्ने हुन्छ। ओम अस्य श्री अर्गला स्तोत्र मन्त्रस्य विष्णु ऋषिः अनुष्टुप छन्द श्री महालक्ष्मीर्देवता श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठं गत्वेन पाठे विनियोगः भनेर यसरी तपाईको विनियोग गर्ने। अब ओम नमः चण्डिकायै मार्कण्डेय उवाच। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते। जयत्वं देवी चामुण्डे जय भूतातिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। मधुकैटभ विविधरात्रि विद्राते वरदे नमः। रूपं देहि जयं देहि यशो देहि दिशो जहि महिषासुर निर्नाशी भक्तानां सुखदे नमः। रूपं देहि जयं देहि यशो देहि दिशो जहि रक्तबीजदे देवी चण्डमुण्ड विनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य च मर्दिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य च मर्दिनी। अनेक असुरहरूलाई संहार गर्नुभएको छ माता पार्वतीले। पार्वतीको रूप नै हो यो देवीको। किन भन्दाखेरि यसमा म थोरै प्रसङ्ग यहाँहरूलाई म जोड्न चाहेँ। जब तपाईको महिषासुर गरेको नाम गरेको एउटा राक्षस थियो, उसले ब्रह्माको ठुलो तपस्या ध्यान गरेर उसले ब्रह्मालाई प्रसन्न गराएको थियो र ब्रह्माबाट उसले कस्तो किसिमको वरदान पाएको थियो भने कुनै मानव जातिबाट पनि म नमरौँ, देवताहरूबाट पनि म नमरौँ भन्ने किसिमको उसले वरदान प्राप्त गरेको थियो महिषासुरले। जब उसले त्यो वरदान पाइसकेपछि, ब्रह्माबाट त्यो वरदान पाइसकेपछि उसले जुन त्यो वरदान पाएको थियो त्यसलाई चाहिँ अनावश्यक युज गर्न थाल्यो, भनेको मिसयुज गर्न थाल्यो। त्यसको सदुपयोग उसले गरेन, उसले दुरुपयोग गर्न सुरु गर्यो। एउटा किसिमको डर, त्रास, आतङ्क भयावह गर्न थाल्यो। मान्छेको देवताहरूलाई अनेक किसिमका दुःख कष्ट मरणसम्मको स्थिति सिर्जना गरिसकेपछि सम्पूर्ण देवताहरू मिलेर ब्रह्माजीकोमा गए। ब्रह्माजीकोमा गइसकेपछि ब्रह्माजीले के भन्नुभयो त भन्दा माता पार्वतीको तिमीहरूले पूजा गर, माता पार्वतीले मात्रै यो महिषासुरलाई चाहिँ संहार गर्न सक्नुहुन्छ भनेर ब्रह्माजीको आज्ञा पश्चात माता पार्वतीलाई अथवा माता देवी स्वरूपलाई पूजा गरेर दशौं दिनको दिनमा महिषासुरलाई वध गर्नुभयो। हातमा त्रिशूल, खड्ग, अनेक तपाईको रूपहरू यसमा ब्रह्मचारिणीको छ, शैलपुत्रीको छ। अघि हामीले जानकारी गरायौँ, प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी। शैलपुत्री हिमालकी छोरी, ब्रह्मचारिणी ब्रह्मालाई साक्षात गराउने वाली, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेतिको चतुर्थकम तृतीयं चन्द्रघण्टा। यसरी चाहिँ तपाईको नवरूपको नव अवतारको उहाँको अवतार भएको हो। यसरी निशुम्भस्य धूम्राक्षस मर्दिनी, धूम्राक्षसलाई तपाईको वध गर्नुहुन्छ। वन्तितां गृयुगे देवी सर्वसौभाग्य विदायिनी रूपम देहि जयम देहि यशो देहि दिशो जहि। यदि तपाईको हामीले भक्तिपूर्वक गर्नाले सौभाग्य, अखण्ड सौभाग्य प्राप्त हुने कुराहरू पनि यसमा उल्लेख गरिएको छ। त्यसकारणले योग्य व्यक्ति बन्नका लागि पनि दुर्गा सप्तशतीको यो दिनको चाहिँ हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। अचिन्त्य रूपचरिते सर्वशत्रु विनाशिनी रूपम देहि जयम देहि यशो देहि दिशो देहि नतेभ्य सर्वदा भक्त्या चण्डिके दुरितापये रूपम देहि जयम देहि यशो देहि दिशो देहि स्तुवदव्य भक्तिपूर्वं तम चण्डिके व्याधनाशिनी रूपम देहि जयम देहि यशो देहि दिशो देहि चण्डिके सततमे त्वमचर्यन्तिह भक्तिता रूपम देहि जयम देहि यशो देहि दिशो जहि देहि सौभाग्यमारोग्यम देहि मे परमं सुखम रूपम देहि जयम देहि यशो देहि दिशो देहि विदेहि द्विशतं नाशं विदेहि बलमुच्चकै रूपम देहि जयम देहि यशो देहि दिशो जहि विदेहि देवी कल्याणं विदेहि परमं श्रेयं रूपम देहि जयम देहि यशो देहि दिशो जहि सुरासुर शिरोरत्न निगृष्टे शरणाम्बिके रूपम देहि जयम देहि यशो देहि दिशो जहि विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु रूपम देहि जयम देहि यशो देहि दिशो जहि। विद्या, यश, लक्ष्मी सम्पूर्ण कुराहरू हामीलाई प्राप्त गराउँदछिन्। यस्तो देवीको म भक्ति भावका साथ पूजा आराधना गर्दछु। रूपम देहि यशो देहि दिशो जहि दिशो जहि। प्रचण्ड दैत्य दर्पग्ने चण्डिके प्रणतयामि रूपम देहि जयम देहि यशो देहि दिशो देहि। चतुर्भुजे चतुर्वक्त्र संस्तुते परमेश्वरी रूपम देहि जयम देहि यशो देहि दिशो देहि। असुरहरूको शिरोरत्नको नमस्कार र तपाईको चरणमा चाहिँ म यसरी नमन गर्दछु भन्ने कुराहरू। कृष्णेन संस्तुते देवी सस्वत भक्ता सदाम्बिके रूपम देहि जयम देहि यशो देहि दिशो देहि। हिमाचल सुतानाथ संस्तुते परमेश्वरी रूपम देहि जयम देहि यशो देहि दिशो देहि। हिमालकी पुत्री इन्द्रियाणी पति सद्भाव अपजिते परमेश्वरी रूपम देहि जयम देहि यशो देहि दिशो देहि। देवी प्रचण्ड दोर्दण्ड दैत्य दर्प विनाशिनी रूपम देहि जयम देहि यशो देहि दिशो देहि। देवी भक्तजनोद्दामा दत्तानन्दय अम्बिके रूपम देहि जयम देहि यशो देहि दिशो देहि। पत्नीं मनोरथं देहि मनोवृत्तिनुसारिणीं सागर तारिणीं दुर्गा संसार सागरस्य कुलोद्भवाम्। हे भगवती, हाम्रो इच्छाको अनुकूल मेरो कुनै पनि पुरुष यदि अविवाहित पुरुषले अथवा विवाहित पुरुषले विधिवत तरिकाले गर्छ भने पत्नीं मनोरथां देहि मनोवृत्तिनुसारिणीं, मेरो इच्छा अनुसार पत्नी चलोस् अथवा एउटा गृहस्थी जीवन चल्नका लागि एउटा वैवाहिक जीवनमा सुख शान्ति र समृद्धि प्राप्त गर्नका लागि योग्य पत्नी हुन जरुरी छ। यदि पत्नी अयोग्य पर्यो भने त्यस्तो व्यक्तिहरूले जीवनमा धेरै अप्ठ्यारो स्थितिहरू सिर्जना हुनेछ। यसमा के भनिएको छ? पत्नीं मनोरथां देहि मनोवृत्तिनुसारिणीं तारिणीं दुर्गा संसारस्य सागरस्य कुलोद्भवाम् भनेको सम्पूर्ण कुलको उद्धार गर्न सक्ने योग्य श्रीमती प्राप्ति होस् भनेर अविवाहित पुरुषहरूले गर्न सक्छ भने यदि विवाहित पुरुषहरू छन् भने त्यस्तो व्यक्तिहरूले यो पाठ गर्नाले पतिको इसारा अनुसार चल्ने, सम्पूर्ण कुलको उद्धार गर्ने र सारा चराचर जगतमा नै यस कृति र वैभव प्राप्त गर्ने पत्नी प्राप्त हुँदछ। इदं स्तोत्रं पठित्वा तु महास्तोत्र पठेन्न र सतो सप्तशती संख्या वरमाप्नोति सम्पदा। अब यो अर्गला स्तोत्रमा विविध कुराहरू भनिएका छन् र यो अर्गला स्तोत्र पढ्नाले धनधान्यमा समृद्धि भइने, त्यस्तै गरेर आफूमा भएका क्लेश, आफूमा भएको रोग, आफूमा भएको अहंकारहरू पनि नष्ट हुने भएको हुनाले हे देवी, यस्ता देवीलाई म प्रणाम गर्दछु भन्ने किसिमको व्याख्या यस पाठ अन्तर्गत रहेको छ। अब हामी कीलक स्तोत्र पाठ गर्न गइरहेका छौँ। अब हामी यसरी नै विनियोग गर्दछौँ। सर्वप्रथम विनियोग गर्नुपर्ने हुन्छ, जस्तो कि ओम अस्य श्री कीलक मन्त्रस्य शिवऋषि अनुष्टुप छन्द महासरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठाङ्गत्वेन पाठे विनियोगः। यसरी विनियोग तपाईले गर्नुपर्ने हुन्छ। ओम नमः चण्डिकाय मार्कण्डेय उवाचः विशुद्ध ज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमार्धधारिणी। सर्वमेतद्विजानीयान् मन्त्राणामविकीलकं सोऽपि क्षेममाप्नोति सततं जप्य तत्पर। सिद्धन्यचाटनादीनि वस्तूनि सकलान्यपि एतेन स्तुवतां देवी स्तोत्रमात्रेण सिद्धयन्ति। न मन्त्रं नौषधं तत्र न किञ्चिद् विविद्यते विना जाप्येन सिद्धेयत् सर्वमुच्चाटनादिकं। समग्राण्यपि सिद्धयन्ति लोकशङ्कमिवामरा कृत्वा निमन्त्रयामास सर्वमेवमिदं शुभम्। इदं तु चण्डिकाया तु तच्च गुप्तचकारस समाप्नोति न सपुण्यस्य तां यथावनियन्त्रणं। सोऽपि क्षेमवाप्नोति सर्वमेवं न संशय। कृष्णायं वा चतुर्दश्यम् अष्टामं वा समाहिता ददाति प्रतिगृह्णाति नान्यथैष प्रसीदत। इत्यं रूपेण कीलेन महादेवेन कीलितां यो निष्किलां विदायैनां नित्यं जपति सस्फुटं। ससिद्ध सगणासोऽपि गन्धर्वो जायते नर। न चैवाप्याटतस्य भयं क्वापि ह जायते। नापमृत्युवशं याति मृत्युमोक्षमवाप्नुयात्।
ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति ततो ज्ञात्वैव सम्पन्नमिदं प्रारभ्यते बुधै। सौभाग्यातीत यत्किञ्चित् दृश्यते ललनानने तत्सर्वं तत्प्रसादेन तेन जाप्यमिदं शुभं। शनैस्तु जाप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकै भवत्येव समग्रापि तथा प्रारभ्यमेव तत्। ऐश्वर्यं यत्प्रसादेन सौभाग्यारोग्यसम्पदा शत्रुहानिपरो मोक्षं स्तूयते सा न किं जनै। स्वल्प सम्पत्तिको प्राप्ति हुँदछ। उच्च स्वरले पाठ गर्नाले सम्पूर्ण फल प्राप्त हुँदछ। अतः उच्च स्वरले पाठ गर्न पर्ने हुन्छ यसको भनिएको छ। यस्तो भगवतीलाई प्रसन्न गराउनका लागि अथवा प्रसन्न गराउँदा व्यक्तिमा ऐश्वर्य, सौभाग्य, आरोग्य, श्रेष्ठ सम्पत्तिको प्राप्ति, शत्रुनाश र मोक्षको प्राप्ति हुँदछ भन्ने कुराहरू यस किलक नाम गरेको पाठबाट हामीले लिख्न सक्छौँ। प्रिय दर्शक महानुभाव, नवारण मन्त्र जपको विधि छ। अब यसपछि हामीले चाहिँ विशेष गरेर नवारण मन्त्रको चाहिँ हामीले जप गर्नुपर्ने हुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्र 108 चोटि जप गर्ने। यदि तपाईहरूले मन्त्र अशुद्ध हुन्छ अथवा केही हुन्छ भन्ने लाग्छ भने योग्य ब्राह्मणहरू बोलाएर तपाईहरूले मन्त्र उच्चारणहरू गराउन सक्नुहुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र जति धेरै तपाईले जप गर्नुहुन्छ त्यति नै फल प्राप्ति हुन्छ भनिसकेको छ। अखण्ड सौभाग्य प्राप्तिका लागि, धनधान्यले निपुण हुनका लागि, सन्तान सुख प्राप्तिका लागि, लोकमा यश कृति र वैभव प्राप्त गर्नका लागि भनेको सम्पूर्ण कुराहरू चाहिँ हाम्रो देवी दुर्गा सप्तशती पाठ गर्नाले, जप गर्नाले, उहाँको भक्तिपूर्वक आराधना गर्नाले वैदिक सनातन हिन्दू धर्ममा निकै ठुलो महत्त्व रहेको पाइन्छ। हामी विजयादशमीको आज द्वितीय दिवसमा छौँ र हामीले किलक अर्गला स्तोत्र पाठहरू गरिरहेका छौँ र यो पाठले के के कुराहरू बताइराखेको छ, कवचमा के छ, अर्गलामा के छ, किलकमा के छ, यी कुराहरू देवतालाई पनि दुर्लभ हुने कवचहरू हामीले श्रवण गर्न पाइराखेका छौँ, पाठ गर्न पाइराखेका छौँ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको पूजा हुन्छ, त्यस्तो ठाउँमा साक्षात लक्ष्मीको वास हुन्छ भनिएको छ। त्यसकारणले यो नवरात्र समय अवधिभर सम्पूर्ण नारीलाई सम्मान गर्ने र कन्यालाई चाहिँ विशेष गरेर नवमीको दिनमा कन्याको पूजा गर्ने विधान छ र अरू दिनमा पनि कन्याको विशेष पूजाहरू गर्ने, कुनै वस्त्र आदि दिने गर्नाले पनि भन्नाले पनि हामीलाई मोक्ष प्राप्ति हुन्छ, अखण्ड सौभाग्य प्राप्त हुन्छ भन्ने कुराहरू दुर्गा सप्तशतीमा उल्लेख गरिएको छ। यसरी हामीले तत्पश्चात हामी के गर्छौँ, जप सुरुवात गर्छौँ भन्दै आजको कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण प्राविधिक मित्रलाई बिदा दिनुहोस्। हामी भोलि पुनः यसै समयमा यहाँहरूमाझ उपस्थित हुने वाचासहित भोलि तृतीय दिवसको कथा पाठ लिएर उपस्थित हुने वाचासहित आजको कार्यक्रमबाट बिदा माग्दछु। हेर्दै गर्नुहोस् स्पेस 4K television. हस्त नमस्कार, शुभ दिन।